सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेला समकक्षी सामान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसितको भेट छलफलपछि चाहिँ हाम्रो India Nepal joint vision statement on power sector cooperation भनेर एउटा भिजन पेपर जारी भएको थियो। त्यो भिजन पेपरको कार्यान्वयनको एउटा स्टेप थालनी भएको रूपमा चाहिँ यो विद्युत व्यापारको अहिले त्यो 364 मेगावाट भारतले भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। हामी त्यसैको कार्यान्वयनको एउटा प्रारम्भिक रूपमा बुझेका छौँ। अब थप बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र BBIN को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। यसबाट अब हाम्रो वर्षायाममा उत्पादित जो जलविद्युत छ नेपालले खपत गरेर आन्तरिक खपत पुरा गरेपछि रहेको अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र BBIN अन्तर्गत चाहिँ अब हामी अरू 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 बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। यो मलाई लाग्छ हाम्रो उत्पादनकर्ता र सरकार दुवैका निम्ति चाहिँ खुसीको कुरा हो। लामो समयदेखि हाम्रो PPA रोकिएछ, करिब 3 वर्षदेखि बजारको सुनिश्चितता नहुँदासम्म हामी PPA गरेर अनि विद्युत बिक्री नहुने गरेर चाहिँ PPA गर्न सक्ने थिएनौँ। त्यसैले अब यसले चाहिँ उत्पादनको ढोका पनि अब खुल्दैको छ र देशको एउटा आर्थिक विकासमा र असन्तुलित जो एउटा हाम्रो व्यापार घाटा छ त्यसलाई कम गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई विश्वास छ।